दिने मात्रै हो आज।
हामीलाई के आइडिया भएन, होइन?
होइन, यसो छ, अब तपाईहरुले पनि हरेक ब्रान्चेसहरूले ग्लोबल आइएमई ब्याङ्कले प्रदेश नम्बर 1 मा सेवा नदिँदा यहाँका जनताहरूलाई त्यति खासै फरक पर्दैन। थुप्रै ब्याङ्कहरू छन्, तर अब हामीले हिजोसम्म साथ दिएकै हो। अब यहाँ के हो भन्दा ब्याङ्कसँग दुश्मनी भन्दा पनि यो ब्याङ्कको प्रमुख
भने उनले धेरै न केवल ताप समूहका धेरै योद्धाहरूलाई चाहिँ घाइते बनाएको थियो। त्यसैको सिलसिलामा
होइन, 15-20 मिनट होइन, स्पिच कति लाग्छ, 10 मिनटमा आइपुग्छ। अब यहाँ आएर हामीले एउटा अब पत्र सत्र दिने मात्रै हो आज त, जानकारी गराउने मात्रै हो।
आज
जेन्टलजी।
लु, जेन्टल दाइ, अगाडि बढौँ त लु।
यो अल्टिमेटम पत्र दिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण नेतागण र यो हाम्रो विशेष गरेर ग्लोबल आइएमई धरान शाखाका प्रबन्धक निर्देशक र सुरक्षाकर्मी साथीहरू, म लामो भूमिका बाँधिनँ। हामीलाई थाहै छ, भर्खरै माघ 12 गते मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भन्ने सवालमा त्यहाँ हाम्रो योद्धाहरूले लडिरहँदाखेरि, त्यहाँ रोकिरहँदाखेरि गोली चल्यो। गोली चलिसकेपछि अहिले 15 गतेदेखि अहिले यो तम्बर करिडोर र यो के अरे मेची राजमार्ग पनि अनिश्चितकालको लागि अहिले बन्द भइरहेको छ। र यो हामी यो 20 गतेदेखि फेरि थप 9 जिल्ला, पूर्वका 9 जिल्ला बन्दको लागि आह्वान भइसकेको छ। त्यो बीचमा भर्खरै 2-3 दिन अगाडि पनि ग्लोबल आइएमई ब्याङ्कको अगाडि हामीले धरना दिने काम पनि हामीले गरिसकेका छौँ। यो यसको बारेमा चाहिँ आज केन्द्रबाटै एउटा अल्टिमेटम पत्र आएको छ। सबै बेहोरा यहाँ भएको हुनाले मैले भूमिका बाँधिनँ। म सरस्वती अध्ययन गर्न चाहन्छु। मिति 2081 10 18 गते। श्री प्रबन्धकज्यू, ग्लोबल आइएमई ब्याङ्क, शाखा ताप्लेजुङ, तापेथोक, पाँचथर, इलाम, चारआली, बिर्तामोड, इटहरी, धरान, धनकुटा, तेथुम, सङ्खुवासभा। यो चाहिँ शाखा धरान भएको हुनाले हामी धरान लेखेका छौँ। विषय: मुकुमलुङमा चरम मानव अधिकार हनन नरोकिन्जेल शाखा कार्यालय बन्द गर्न अल्टिमेटम बारे। उक्त सन्दर्भमा ग्लोबल आइएमई बैंकका अध्यक्ष तथा पाथिभरा दर्शन केबल कार प्रालिका सञ्चालक चन्द्र ढकालले व्यापारिक नाफाको लागि देशको सांस्कृतिक धरोहर सम्पदालाई संरक्षणको विरोध ध्यानकर्षणको बावजुद मुन्धुमी आस्था स्थल मुकुमलुङमा सैन्यकरण गरेर जबरजस्ती केबल कार निर्माण गर्न खोज्दा निहत्था मुकुमलुङ संरक्षण अभियन्ताहरूमाथि गोली हानिएको, काटिएको, कुटिएको, थुनिएको, मानव अधिकारको चरम उल्लङ्घन भएको र ताप्लेजुङमा मात्र नभएर देश विदेशमा समेत अशान्त वातावरण सिर्जना गरेको, भ्रातृत्व सद्भाव खलबलाएको हुँदा निज ढकालले मुकुमलुङमा केबल कार निर्माण कार्य तुरुन्त बन्द गरी निर्माण सामग्रीहरू फिर्ता लैजानुपर्ने, निजकै पहलमा सैन्यकरण भएकोले सैन्यकरण फिर्ता गर्न जिम्मा लिनुपर्ने, झुट्टा मुद्दामा थुनिएका मुकुमलुङ अभियन्ताहरू प्रदीप मादेन, चन्द्रसागर लिम्बू र लक्ष्मण लिम्बूलाई रिहाईको लागि जिम्मा लिनुपर्ने, गोली लागेर जीवन बर्बाद भएकोमा आजीवन जीवन निर्वाह क्षतिपूर्ति दिने जिम्मेवारी ढकालले लिनुपर्दछ। उपरोक्त विषयहरूमा समस्या सिर्जना गर्नेले जिम्मा लिएर समाधान गर्न मिति 2081 10 19 गतेभित्र पूरा गर्न अल्टिमेटम दिन्छौँ। अन्यथा मिति 2081 10 20 गतेदेखि केबल कार सञ्चालन गर्ने व्यापारको नाममा मुकुमलुङमा चरम मानव अधिकार हनन नरोकिन्जेलसम्म मानव अधिकार हननकर्ता चन्द्र ढकाल संलग्न रहेको बैंकको शाखा कार्यालय बन्द गर्न यो पत्राचार गरेका छौँ। मुकुमलुङ ताङसेप चुम्भोका संस्थाहरू श्री श्री प्रसाद लिम्बू, संयोजक, मुकुमलुङ संरक्षण संयुक्त संघर्ष समिति, श्री खगेन्द्र फेम्बु, संयोजक, पाथिभरा केबल कार खारेजी संयुक्त संघर्ष समिति, श्री प्रेम एकतेत किराँत याक्थुङ चुङलुङ संघीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त संघर्ष समिति। श्री नन्द कन्दवा संयोजक लिम्बू थरगत संस्था याक्थुङ सयौं सहजीकरण समूह। श्री डकेन्द्र सिंह थेगिम अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान संघ। गेल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ। त्यसै गरी निमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ। राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च। किरण कुमार सिगो संस्थापक सदस्य याक्थुङ चो सङजुम्बो र सागर केरुङ अध्यक्ष याक्थुङ मुन्चोइत चोक सयौं। र अन्तर्दलीय राजनीतिक पार्टीहरूमा राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी, कुमार लिन्देङ मिराक अध्यक्ष संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, प्राध्यापक डाक्टर महेन्द्र लावती संयोजक पहिचानवादी मोर्चा, सञ्जय राई मुख्य सचिव जनता समाजवादी पार्टी नेपाल लिम्बुवान राष्ट्रिय समिति, रमेश राई अध्यक्ष जसपा सम्बद्ध किराँत राष्ट्रिय समिति, धनबहादुर पङदाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी, भक्त खेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी, नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मंगोल नेसनल अर्गनाइजेसन डिजिजी, गजेन्द्र पालुवा अध्यक्ष किराँत लिम्बुवान प्रदेश नेपाल कम्युनिस्ट पार्टी। यो चाहिँ विप्लव समूह गरेर हामी विभिन्न संघ संस्था र राजनीतिक दल सहितको यो अल्टिमेटम पत्र चाहिँ म हाम्रो म्यानेजर साहबलाई म प्रदान गर्छु र यो तपाईँले चाहिँ माथि फ्याक्स गरेर हैन दर्ता पनि गरेर हामी खिचेर लान्छौँ होला हैन। त्यो भएपछि तपाईँहरूले जति छिटो केबल कार बनाउनबाट ब्याक सर्यो हाम्रो हैन चन्द्र ढकाल सर, उति हामी पनि शान्तपूर्ण ढङ्गले तपाईँहरूको अब ब्याङ्कलाई पनि हैन हामीले नै सहयोग गर्दै आएको, तर असहयोग भएपछि हामीले असहयोग गर्नुपर्ने बाध्यता आयो है। त्यो भएको हुनाले म यो उहाँले प्रदान
ल आउँछ विष्णुजी, आउँछ डाक्टर साहब आउनुहुन्छ। ल यसलाई यसो गरिदिनुहोस् न, एउटा फोटोकपी गरेर त्यहाँ रिसिभ।
म एक कपी रिसिभ गरिदिन्छु। प्रहलाद सर
होइन, दर्ता गर्नुहुन्छ नि, दर्ता पनि गरिदिनुहोस्।
यो छाप रिसिभ गरेपछि
रिसिभ गरेपछि भइगयो।
रिसिभ हामीलाई आधिकारिकता चाहियो नि।
ल हुन्छ, हामी त्यो रिसिभ लिएर अब लागौँ। यहाँ छलफल भन्दा पनि नि विशेष गरेर उहाँलाई पनि अवसर दिउँ न,
उहाँको प्रतिक्रिया थोरै सुनाउन भन्ने हाम्रो आन्दोलनको अलिकति उहाँको सुनाउन ल।
ए होइन, यसमा चाहिँ मेरो प्रतिक्रिया छैन। यो यसमा अब हामीलाई के आइडिया भएन होइन।
होइन उहाँले प्रतिक्रिया दिनु होइन। यसो छ, अब तपाईँहरूले पनि हरेक ब्रान्चेसहरूले ग्लोबल आइएमई ब्याङ्कले प्रदेश नम्बर 1 मा सेवा नदिँदा यहाँका जनताहरूलाई त्यति खासै फरक पर्दैन, थुप्रै ब्याङ्कहरू छन्। तर अब हामीले हिजोसम्म साथ दिएकै हो। अब यहाँ के हो भन्दा ब्याङ्कसँग दुश्मनी भन्दा पनि यो ब्याङ्कको प्रमुख ग्लोबल आइएमई ब्याङ्कको अध्यक्ष नै स्वयं चन्द्रजी हुनुहुन्छ। चन्द्रजीलाई घुर्जा दिनुहोस्। जनतासँग चाहिँ सेवा लिनुको लागि जनताहरूलाई चाहिँ पीडा दिने हो भने दोहोरो चाहिँ काम देखिँदैन क्या। जनतालाई चाहिँ सेवा दिएर जनतालाई सुविधा पनि दिनुपर्ने हुन्छ। त्यसो भएकोले तपाईँहरूले यहाँ त अहिले शान्तिपूर्ण छ र शान्तिपूर्ण नै गर्ने हाम्रो प्रयास हो, तर भोलि गएर यो शान्तिपूर्ण चाहिँ हाम्रो मुभमेन्ट छ, यो मुभमेन्टले फेरि अर्कै रूप धारण पनि गर्न सक्ने सम्भावना देखिन्छ। त्यसो भएकोले तपाईँहरूले सकारात्मक सुझाव दिनुहोला, तपाईँहरूको सुझाव पनि सुन्नुहुन्छ उहाँले। र कोसिस के गरिदिनुहोस् भन्दा वार्ताको कुरो गरेर अल्मलाइराखेको छ क्या माथि हामीलाई। तर वार्ता चाहिँ कस्तो हो भन्दा चन्द्र ढकालजीको निर्देशनमा अब सिधै भन्नुपर्छ, गृहमन्त्रीले वार्ता बोलाएको अरे ताप्लेजुङ जिल्लाको सङ्घीय सांसद पाँचथर त्यहाँदेखि यता तेह्रथुम त्यो सबै उहाँहरूकै गुटका भनौँ न उहाँहरूकै पक्षधरहरू बोलाएर छलफल त्यो औचित्य रहँदैन। तपाईँहरूले सुनाइदिनुहोस् चन्द्रजीलाई, हामी सङ्घर्ष समितिले वार्ता गर्दैनौँ। हाम्रो वार्ता भनेको तपाईँहरूले केबल कार फिर्ता भयो, केबल कारको योजना भनिदिनु भयो भने हामी विज्ञप्ति दिएर ग्लोबल ब्याङ्कलाई धन्यवाद, चन्द्रजीलाई धन्यवाद, नेपाल सरकारलाई धन्यवाद दिँदै हामी चाहिँ विज्ञापन दिएर चाहिँ प्रेस विज्ञप्ति गरेर तपाईँहरूलाई धन्यवाद दिएर पुनः फेरि तपाईँहरूलाई सहयोग गर्नेछौँ। धन्यवाद। होइन टाइममा भन्नुपर्छ,
आदरणीय दर्शकवृन्दहरू, अचानक पहिचानवादीहरू धरान उपमहानगरपालिकाको वार्ड नम्बर ठ्याक्कै भन्नुपर्दाखेरि 9 मा ग्लोबल आइएमई ब्याङ्क अगाडि आउनुभएको छ।
पत्रै
आदरणीय दर्शकवृन्दहरू, दृश्यमा देखिराख्नु भएको छ। किन आउनु भएको छ भन्ने विषयमा तपाईँलाई म पूर्ण जानकारी दिन लागिरहेको छु। आदरणीय दर्शकवृन्दहरू, यतिखेर यहाँ देखिराख्नु भएको छ थुप्रैजना हुनुहुन्छ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
ल नमस्कार है, म विष्णु थाम्देन। यो अहिले अचानक भन्नु हुँदैन,
होइन, ग्लोबल आइएमई ब्याङ्कमा आउनुभयो नि त अचानक, के रहेछ सर?
यो सिस्टमेटिक हाम्रो स्वघोषित कार्यक्रम हो र ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ पर्सि 20 र 21 गते दुई दिने लिम्बुवान बन्द घोषणा गरिएको छ हैन। र 20 र 21 गते दुई दिने लिम्बुवान बन्दले पनि हाम्रो माग सुनवाई भएन भने 22 गतेबाट चाहिँ अनिश्चितकालीन लिम्बुवान बन्द अथवा हडताल घोषणा गरिएको छ। त्यो ज्ञापन पत्र मार्फत हामी जानकारी गराउँछौँ एउटा। अर्को कुरा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको मालिक चन्द्र ढकाल चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कको लगानी गरेर हाम्रो मुकुमी अथवा मुकुमलुङलाई हाम्रो जो मुन्धुमी आस्थाको केन्द्र छ अतिक्रमण गरेर केबल कार निर्माण गर्ने भएकोले त्यो काम चाहिँ तत्काल रोक है भन्नका लागि आएका छौँ।
हातमा पेपर पनि देखिरहेका छौँ होइन, के रहेछ सर आजको कार्यक्रम?
यो ज्ञापन पत्रले चाहिँ 20 र 21 को बन्द, त्यसपछि तपाईँको 22 गते पछिको अनिश्चितकालीन बन्दको बारेमा हामी जानकारी गराउँछौँ।
यता घुमाउनु,
र विशेष गरेर चन्द्र ढकालजीलाई चाहिँ मुकुमलुङमा अतिक्रमण बन्द गर, केबल कारमा तिमीले गरेको लगानी फिर्ता गर र त्यो प्रोजेक्ट फिर्ता गर भन्नका लागि चाहिँ अहिले हामी ज्ञापन पत्र मार्फत जानकारी गराउन आएका हौँ है। हाम्रो तर्फबाट शान्तिपूर्ण छ, राज्यको पक्षबाट चाहिँ बल प्रयोग भएको छ, गोली प्रहार भएको छ, डन्ठी प्रहार भएको छ।
त्यो अर्जुनलाई भन्नु यहाँ आउनु। ओ अर्जुनलाई भन यहाँ आउनु,
त्यो राज्यको दमन जो बर्बर दमन छ त्यसप्रति हाम्रो घोर आपत्ति छ। तर हामी चाहिँ शान्तिपूर्ण ढङ्गले, संयमतापूर्वक ढङ्गले चाहिँ आन्दोलनमा छौँ।
यता आउनु, यता बोलाउनु।
टिचिङ हस्पिटल काठमाडौँमा हुनुहुन्छ। राज्य एकदम गैर जिम्मेवार ढङ्गले आएको छ। उपचार खर्च पनि हामी आफैले जुटाएर उपचार गरिराखेका छौँ अहिले।
एउटा विवाद आएको छ जुन सरकारले उपचार गर्ने भनेर चाहिँ क्लियर आयो, तर उपचार गर्ने भनेर आश्वासनले त उपचार हुँदैन। त्यसो भएकोले सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। अब उपचार मात्रै भएर भएन, उपचार गर्नको लागि त्यहाँसम्म पुर्याउने खर्च छ, विविध छ। त्यहाँदेखि अब तपाईँको खर्चलाई बिमारीलाई चाहिँ रुङ्गारो कुरुवा लगायत विविध हुन्छ। यहाँ अहिले विशेष हामी जम्मा भएको कारण चाहिँ के हो भन्दा 20 र 21 गते मुकुमलुङ नो केबल कारको खारिजीको लागि 20 र 21 गते प्रदेश नम्बर 1 को अरुण पूर्व 9 जिल्ला बन्द गर्ने योजना हो। र अहिले यहाँ ग्लोबल आइएमई ब्याङ्कलाई एउटा सूचना पनि सूचित गराउनु पर्नेछ। यो ग्लोबल आइएमई ब्याङ्कको ठगार माफिया चाहिँ चन्द्र ढकालको चाहिँ स्वामित्वमा रहेको ब्याङ्कलाई हामीले के भन्न खोजेको भने अहिलेसम्मको सरकार होइन, चन्द्र ढकालले यसको जिम्मा लिनुपर्छ। चन्द्र ढकालले चाहिँ सबै बिमारीहरूको उपचार गर्नुपर्छ र तिनैजना घाइतेहरूको चाहिँ जीविकोपार्जनको लागि पनि व्यवस्थापन गर्नुपर्छ। र यो विषयमा चाहिँ हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। यस्तै हो। र चन्द्र ढकालजीले ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो आग्रह के हो भन्दा हाम्रो माग चाहिँ विशेष गरेर उपचार सरकारले होइन, यो चाहिँ सुनियोजित ढङ्गले हाम्रा चाहिँ गोली लगाउन सघाउने मतियार भयो सरकार। सरकार चाहिँ मतियारा हो क्या? कसरी मतियारा भन्नुहुन्छ भने एउटा निजी कम्पनीलाई सहयोग गर्ने सशस्त्र सेना दिएर यो त मतियार, सरकार मतियार हो। अब चन्द्र ढकाल त माफिया हो, यसले आफ्नो हिसाबले चाहिँ नाफाखोरी चाहिँ व्यक्ति हो, त्यो नाफाखोरी व्यक्तिले चाहिँ गर्छ नै। अब तर अब उहिलेको खेल सकियो। चन्द्र ढकालले अहिलेसम्म चाहिँ कहाँ कहाँ माफियागिरी गरेर सम्पत्ति, अकुत सम्पत्ति कमाएको छ। अब त्यस्तो स्थिति छैन। अहिले पाथी मुकुमलुङको चाहिँ घाइतेहरूप्रति सबै खाले जिम्मेवारी, उपचारदेखि लिएर यिनीहरूको चाहिँ व्यवस्थापन, गाँसबास कपाससम्मको चाहिँ यहाँ कुरो छ। बाँकी ज्ञापन पत्र बुझाउँछौँ, त्यो बेला हजुरहरूले त्यहाँ ज्ञापन पत्र वाचन गर्दा थाहा हुन्छ। धन्यवाद। त्यसो भए
बन्दको बारेमा चाहिँ म जेन्टल लाउती, अहिले पहिचानवादी मोर्चाको सङ्घीय सदस्य र लिम्बुवान प्रदेशको म संयोजक छु।
सर हजुरको शुभ नाम पनि भनिदिनुहोस् न, हजुरको शुभ नाम सहित।
15 गतेदेखि हामीले तम्मरकडी रोड र यो के अरे मेची राजमार्ग हामीले बन्द गरेका थियौँ। तर आज 4 दिन भइरहँदा पनि सरकारले व्यवस्था गरेको हुनाले हामीले 20 र 21 गतेदेखि चाहिँ 20 गतेदेखि भनौँ न 9 जिल्ला, पूर्वका 9 जिल्ला नै हामीले अब ठप्प बनाउने र 20 र 21 गते यातायात बन्द र त्यो भित्र पनि सरकारले सुनाइ नगरेको खण्डमा 22 गतेदेखि चाहिँ अनिश्चितकालीन आम हडताल गर्ने भनेर हामीले ज्ञापन के अरे प्रेस रिलिज गरिसकेका छौँ। अहिले चाहिँ हामी ग्लोबल आइएमई ब्याङ्कलाई जो त्यसको लगानीकर्ता चन्द्र ढकालकै कारणले अहिले मानव अधिकार हनन भएको छ, मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भन्दाखेरि उत्तमसेको कारणले त्यो हाम्रो कार्यकर्ताले गोली हान्ने काम भएको छ र उहाँले चाहिँ अब तुरुन्त त्यहाँ अहिले डोजर पनि चलाउँदैछ होइन, मुकुमलुङमा केबुल कार बनाउनलाई। त्यो नरोकिन्जेलसम्म चाहिँ उहाँको अब हामी अहिले पर्सिसम्म चाहिँ ध्यान आकर्षण गराउने उहाँलाई, त्यहाँ त्यो भित्र पनि नरोकेको खण्डमा चाहिँ हामी ग्लोबल आइएमई चाहिँ बन्द गर्नुपर्छ भन्ने किसिमको चाहिँ हामी अहिले यो अल्टिमेटम पत्र दिन हामी आउँदैछ आएका हौँ। धन्यवाद।
उसको कार्यकक्षमा दिएको त
मान्छेलाई
होइन, यसो छ, यहाँ पब्लिकलाई पनि थाहा हुनु पर्यो नि त।
यहाँ त पब्लिकलाई थाहा हुन्छ त, हजुरको माथि चाहिँ कसरी थाहा हुन्छ त?
होइन, माथि नै दिउँ क्या, यहाँ कहाँ दिने डरपोक जस्तो उनलाई हामी म्यानेजर माथि जाने, त्यसलाई बोलाएर माथि जाने, कहाँ त्यसरी हुन्छ? यहाँ कहाँ सडकमा दिन्छ हामी?
भइरहेछ होइन,
जानकारी त गराउनु पर्यो नि त।
उसको किनभने ग्लोबल आइएमई ब्याङ्कको ब्रान्च म्यानेजर हो, उसको कार्यकक्ष, यो त कार्यकक्ष होइन नि त उसको, आधिकारिक हुन्छ नि त त्यहाँ।
यो त रोड हो नि त, फुटपाथमा त कहाँ दिन्छ?
मलाई हाम्रोमा
नउठाउनेहरूले दिनभरिमा 10-15 जना नउठाएको त राम्रो रहेछ।
होइन, जरिमाना लाउने। अब हाम्रो विशेष टिमले फोन उठाएन दुईपल्ट भने कल ब्याक नगरेको खण्डमा जरिमाना।
अनि 5 जना 1500।